देखि चाँडा विषयमा 11 12मा चाहिँ देवरा क्षेत्र नगरपालिका अनि भोजपुर, धनकुटा, तेह्रथुम यो साइडको छन्, धेरै यही एरियाको छ। त्यो चाहिँ भयो होइन।
खोटाङतिरको पनि छ सर।
खोटाङबाट पनि छ। यसमा चाहिँ
यो मावि तहमा अन्य पढ्नेहरूमा चाहिँ टाढा भनेको कति डिस्टेन्स लगभग?
नजिकै आधी घन्टा
आधी घन्टा साइकलमा कि हिँडेर?
हिँडेर
साइकलमा पनि हिँडेर पनि बढी गरेर साइकलमा नै हो।
साइकलमा धेरै आउँछन्, तर खुट्टाले हिँड्दा आधी घन्टा लाग्छ।
आधी घन्टा पौने घन्टा।
नजिक छ नि, अरू स्कुल पनि नजिक छ नि त धेरै।
13 बिघा 72 बिघाहरूसम्मका पनि विद्यार्थीहरू।
एउटा त्यो भयो। तर यसमा अब अर्को प्राविधिकमा त सर्लाहीको पनि छ, महोत्तरीको, धनुषाको, सप्तरी, सिराहा, शङ्करसभा, झापा, मोरङ, धनकुटा यो वरिपरिको प्रायः छ। 2 नम्बर प्रदेशका सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी भनेपछि करिब तराईको सबै भयो। प्लेन मान्छे वरिपरि पानी सार्ने विडम्बना पनि त्यो हाम्रो इन्जिनियर साहब भट्टराईजी आएर लाइन गरिदिनु भएको थियो।
नमुनाको लागि के के
नमुनामा हामी माथि क्याम्पस हाल्यौँ आदर्श माविले गर्दा प्रदेशमा छ। त्यसमा चाहिँ हामी आफै पनि नमुना बनाउने कोसिस गरिरहेका छौँ। अब अहिले अब अलिकति सपोर्टिङ भयो भने प्रदेशबाट पनि छ अरे, त्यो योजना सुनेको छ। त्यो हो भने चाहिँ हामी उम्मेदवार हुन्छ। सर हेरेर माथि पनि जानु।
त्यो पनि
बुक कर्नर,
अब उहाँ जानुपर्ने बाङ्गी। तपाईँले खानु
स्टुडेन्ट राम्रै।
सुरज गयो।
अहिले जस्तो तपाईँलाई यो क्युए लिइरहेको छ नि कलेजहरूले, जस्तो जनतानगरमा तपाईँले हेर्नु होइन, त्यो धेरै महँगो पर्दैन।
भर्खरै तिनवटा थपेको छ। Science, animal science, plant science र प्योर साइन्सहरूको पुस्तकहरू अर्डर गरेर लिएर आइरहेको छौँ। अलिक बाँकी छ।
पहिले क्याम्पसहरू पनि यही गर्यो, अहिले क्युएमा
भर्खर बनाएको छ हो। त्यसमा 24वटा कम्प्युटर उसमा होला। कोठा कक्षलाई व्यवस्थापन गरेर त्यहाँ फिक्स
मैले उसमा विद्युतको सर्वमा रेलै लगाएको।
वाइफाई यहाँसम्म वाइफाई आएकै छ। त्यो लाइन चाहिँ बिस्तारै थ्री फेजको नतान्ने गरी डिरेक्ट कन्टिन्यू पनि हालेको छ। अब चाहन्छौँ 150वटा पङ्खाहरू हुन्छ, अनि अब 50भन्दा माथि कम्प्युटर, यहीँ 50वटा कम्प्युटर, अनि हरेक टेबलमा सरहरूसँग पनि अब कम्प्युटर हुँदा अनि हरेक कक्षाको कोठामा प्रोजेक्टर हामीसँग छ।
बच्चाबाटै गर्नुपर्छ।
अब पल्लो भवनमा राखिसकेको छौँ। यसमा अनि प्रोजेक्टर, अनि त्यसमा त्यहाँ चाहिँ सीमितमा राख्यौँ स्मार्ट बोर्ड। अब धेरैमा चाहिँ हाम्रो पर्दा हुन्छ, त्यो पर्दा चाहिँ जस्तै रिमोटबाट क्लिक गर्दा पर्दा माथि सर्छ आवश्यकता पर्दा। अनि त्यो स्मार्ट टिभी पनि राख्नेछौँ त्यहाँ। अब त्यसले चाहिँ के हुन्छ भने हामीले सर्च गरेर तत्काल युट्युबबाट चाहिने रिसोर्स खोजेर अब लाने गरी हाम्रो यो कार्यक्रम आउने फागुनभित्र यो सेसनभित्र हाम्रो त्यसो व्यवस्थापन हुन्छ। त्यसको लागि चाहिँ त्यहाँ
यो कम्प्युटर चाहिँ त्यो दूरसञ्चार प्राधिकरण
हो, त्यो चाहिँ 24वटा मात्रै आउँछ। हाम्रो त्यहाँ 50वटा, हामीसँग 12-13वटा यहीँ छन् अहिले अनि गरेर आइसकेको छ।
एग्रिमेन्ट गर्नुभयो।
यो बिचमा फोन पनि गर्नुभएको थियो, एक दुई दिनमा आउँछ, यो ढोकासम्म लाइन पुऱ्याइदिनु होला, नेटको लाइन पुऱ्याइदिनु भनेर फोन गर्नुभएको थियो। तर हाम्रो अलरेडी पहिल्यै थियो, यहाँ लाइन पनि थियो। अनि तर यसको पावर चाहिँ हामीले 32 एम्पियरको एमसिबीमा गरेका छौँ, तर त्यतिले धान्दैन भएर थ्री फेजको लागि पनि हामीले त्यो निवेदन चाहिँ हालेका छौँ, बाँकी हालेका छौँ। अब पल्लो भवन, अब त्यहाँ हामी साइन्स ल्याब पनि हेर्छौँ, प्रोजेक्टर त्यहाँ चाहिँ फिक्स गरिसकेका छौँ। त्यहाँ प्लान्ट साइन्स, एनिमल साइन्स र प्योर साइन्स पल्लो भवनमा क्लास हुन्छ।
हेलो, नमस्ते नमस्ते। हो
यो बोइजको लागि शौचालय।
नमस्ते, कहिले जानु?
क्लास जे हो यसको क्लास 5, क्लास 5 मात्रै छ। अनि यहाँ स्टोर छ, सामानहरू हजुर, 11 12, 11 12।
11-12को होइन?
तर हामी 8, 9, 10मा पनि होइन यसै प्रयोग गर्छौँ। अहिले यो अब नमस्कार है, नमस्कार। तपाईँहरू कुन कुन विषयमा हुनुहुन्छ? Agriculture first year.
हेलो, नमस्ते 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 यार, सबैलाई नमस्ते।
कुन विषयको पढ्दैछ
अँ।
एग्रिकल्चर जुलोजी साइन्स ए अलिक फर्स्ट इयर 11 क्लासको
विक्रम सर पनि
सबै लोकल हो।
उहाँ हाम्रो विक्रम सर लोकल छैन सर, बाहिरको छ बच्चाहरू।
कहाँको घर कहाँ नि?
तपाईँको
हजुर।
सबै टाढा टाढाकै छ।
ए सिराबाट पनि यहाँ पढ्न आउने?
सरलाई पनि
एग्रिकल्चर हो नि सर।
म त यहाँ पढ्न आउने।
सरलाई
ए ल ठिक छ। तपाईँ लोकल कतिजना हुनुहुन्छ?
लोकल स्थानीय भनेको
नजिक हुने नगरपालिका,
वडा क्षेत्रकै चाहिँ कतिजना?
यसको घर खुला होइन है।
ए होइन, कति स्थानीयको चाहिँ
सुनसरी बाहिरको।
राम्रो छ, के छ? राम्रो छ, पढ्न
सबैलाई नमस्कार
सजिलै छ।
केही गाह्रो छैन?
है,
ल ठिक।
राम्रो पढ्नु र देशको
हामी
है।
सुनसरी बाहिरको पनि
11 एनिमलको त रहेछ
सबै लोकल हो कि बाहिरको तपाईँहरू?
उहाँ
ल ठिक छ। यहाँ अनि डेरा लिएर बस्ने?
होस्टेल।
भाडामा दियो नि तपाईँहरू?